पहिला नक्कली भुटानी शरणार्थीको केस पनि उहाँहरूकै हो होइन, अहिले यो केस पनि उहाँहरूकै हो। उहाँहरूलाई कतै न कतै तस्कर पार्टी भनेर लेबल गरिदिन्छ भनेर टेन्सन भयो होला।
राजसभाले त्यत्रो चिच्याएको कराइरहेछ, कस्तो नसुन्नु भयो तपाईँहरूले?
एउटा अराजक तरिकाले त्यहाँ कुर्सी भाँचिएको, माइक भाँचिएको भन्ने त सबैलाई थाहा छ नि। आज मैले त्यो बेलाको न्युज हेरेँ क्या, समाचारहरू हेर्दै गर्दा दुःख लाग्दो कुरा, विडम्बनापूर्वक लज्जास्पद तरिकाले भन्नु परिरहेको छ। त्यो बेला के भएको रहेछ थाहा छ? मान्छेलाई कुट्नेसम्म भएको रहेछ, सांसदले सांसदलाई कुटेको होइन, चिथोरेको, हात टोकेको, मर्यादा पालकमाथि नै अब भनौँ न कुर्सीमाथि नै चढेको। मात्र एउटा स्कार्फ लगाउँदाखेरि उहाँहरू यति धेरै चिडिनु भएको छ क्या, उहाँहरूलाई यति धेरै पोलेको छ क्या, पीडा भएको छ कि यो कुराले किन पीडा भयो।
पीडा भएको छ।
समिति गठन हुँदैछ, सरकारले समिति बनाउँदैछ, होइन त्यसलाई नै न्यु बनाएर इस्यु बनाएर कसैले चाहिँ आफ्नो मकसद साध्छु भनेको छ भने त्यो कुरा कांग्रेसको लागि र सरकारको लागि सही हुँदैन।
आज त यो निलो रिबनै लिएर जानुभयो, भोलि चाहिँ घन्टी नै लिएर प्रवेश गर्ने हो कि के तयारी छ भन्नु त?
भोलिको रणनीति तपाईँलाई आज दियो भने भोलि तपाईँ सरप्राइज कहाँ हुनुहुन्छ? त्यस्तो नि क्वेसन सोध्छ, उत्तर नदिने, नो कमेन्ट।
भोलिको तयारी के छ भन्नु न? भोलि त छैन क्यारे, पछि
यस्तो
होइन, अझै हामी तयारीमै छौँ।
तयारी के छ? अबको तयारी
हुन्छ, आन्दोलनको स्वरूपहरू चाहिँ अब सुरुमै सार्वजनिक हुँदैन, रणनीति हुन्छ नि त होइन। रणनीति बमोजिम अब यो तपाईँले अलिकति सच्याउनुहोस् पनि, जुन नाच्ने उफ्रिने भन्नुभयो, हामीले त्यस्तो उफ्रिने शैलीमा भन्दा पनि अलिकति शान्तिपूर्ण तरिकाले, जनताको आवाज मौन तरिकाले, शान्तिपूर्ण तरिकाले नै हामीले गरिरहेका छौँ। आज पनि हामीले लगाएको यो निलो रिबन भनेको चाहिँ मानव तस्कर विरुद्धको आवाज हो है। यसलाई चाहिँ अन्तर्राष्ट्रिय रूपमा नै मानव बेचबिखन र मानव तस्करी विरुद्धको यो जनचेतना फैलाउनको लागि जनवरी 11 भन्छौँ। अझै तपाईँहरूले हेर्न सक्नुहुन्छ, जनवरी 11लाई मानव तस्कर विरुद्धको दिनको रूपमा मनाइन्छ। ह्युमन ट्राफिकिङ अगेन्स्टमा चाहिँ यो अवेरनेसको रूपमा लिइन्छ। र आज हामीले तीनवटा विशेष कुरा राखेका छौँ। एउटा चाहिँ हामी पीडितहरूको पक्षमा न्यायको लागि ऐक्यबद्धता, दोस्रो भनेको हाम्रो यो मानव बेचबिखन विरुद्ध चाहिँ हाम्रो आवाज है, तेस्रो भनेको चाहिँ यो मात्र होइन, हामी सुरक्षित, समग्रमा सुरक्षित समाजको परिकल्पना गरिरहेका छौँ। सुरक्षित समाजको चाहिँ ऐक्य लागि हाम्रो प्रतिबद्धता, राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट हाम्रो यो ऐक्यबद्धता प्रतिबद्धता हो। अब यसलाई हामीले समग्र पार्टीकै रूपमा, पार्टीकै तर्फबाट अभियानको रूपमा अगाडि बढाएका हौँ। तपाईँले देख्नुभयो नि होइन, धेरै अगाडिदेखि नै संसदमा चाहिँ सलहरू लगाइन्छ नि, कुनै न कुनै रङको, अब मैले रङको नाम लिन चाहिनँ, तर कुनै न कुनै रङको सलहरू लाउँदै गर्दाखेरि त्यो अमर्यादित कसरी हुन्छ, असभ्य कसरी हुन्छ होइन।
निकाल्नु पर्यो यहाँबाट भनेर भनिसक्नु भयो।
आज हामीले यो मात्र एउटा स्कार्फ लगाएका हौँ नि त होइन, मात्र एउटा स्कार्फ लगाउँदाखेरि उहाँहरू यति धेरै चिडिनु भएको छ क्या, उहाँहरूलाई यति धेरै पोलेको छ क्या, पीडा भएको छ कि यो कुराले किन पीडा भयो भन्ने कुरा चाहिँ आम नेपाली जनताले बुझ्न जरुरी छ होइन।
पीडा भएको छ। यस्तो पनि होला क्या तोसीमा, पहिला नक्कली भुटानी शरणार्थीको केस पनि उहाँहरूकै हो होइन, अहिले यो केस पनि उहाँहरूकै हो।
एक्ज्याक्टली
उहाँहरूलाई कतै न कतै तस्कर पार्टी भनेर लेबल गरिदिन्छ भनेर टेन्सन भयो होला।
हुनसक्छ होइन। अब मान्य सोभिताजीले नै भन्नुहुन्छ होइन।
यही कुरा हो, उहाँले राखिसक्नु भएको छ। आन्दोलनका विभिन्न स्वरूपहरू हुन्छन्, आयामहरू हुन्छन्। कहिले हामीले नाराबाजी गऱ्यौँ, कहिले हामीले पलेटी कसेर विद्रोह गऱ्यौँ। अब सङ्ख्यामा थोरै छौँ, अब हाम्रो सङ्ख्या अनुसारले जसरी गर्न सक्छौँ, तर सभ्य शान्त तरिकाले गरौँ भन्ने कुरा हो
थाके रासोपाहरू यो बैलारे उभ्याइ भयो, बैलारे आन्दोलन भयो भनेर सूर्य थापाले भन्नुभयो, के भन्न चाहनुहुन्छ उहाँलाई?
होइन। अब अरूको प्रतिक्रिया के छ भन्नेतिर हामी जान चाहँदैनौँ
तपाईँहरूलाई याद
म एउटा प्रश्न भन्नु, सूर्य थापाजीले के भन्नुहुन्छ, किन भन्नुभयो, त्यो त उहाँको हो।
हामीतिर।
तपाईँलाई रियालिटी सो चाहेको भए रियालिटी सो हेर्नु, जहिले पनि यो मान्छेको बारेमा तपाईँको के छ धारणा, यो मान्छेको बारेमा, त्यसको लागि त हामी राजनीति गर्न आएको होइन नि त भाइ।
होइन त्यसो भन्नुभयो
याद छ?
त्यसकारण so I don't care, we don't care.
तपाईँहरूलाई।
म एउटा घटना सम्झाउन
उहाँहरूको विचार हो, उहाँले लेख्नुभयो गजब, उहाँको बोल्ने यो के भन्छ राइट छ, त्यस्तै राइट अरू सामान्य नेपालीहरूलाई पनि दिइदिनु होला होइन। त्यति राइट चाहिँ नि नेपाल सरकारले सबै नागरिकको सुनिश्चित गरिदिनु होला होइन, उहाँको मात्रै होइन। उहाँलाई जे भन्न मन लाग्छ अझ गजब भाषाले ट्विटरमा लेखिदिनु होला, अनुरोध छ।
एउटा घटना सम्झाउन चाहन्छु। तपाईँहरू आम नेपालीले एकदमै लज्जास्पद तरिकाले संसदको अभ्यासलाई हेर्दै गर्दा एउटा अराजक तरिकाले त्यहाँ कुर्सी भाँचिएको, माइक भाँचिएको भन्ने त सबैलाई थाहा छ नि। आज मैले त्यो बेलाको न्युज हेरेँ क्या, समाचारहरू हेर्दै गर्दा दुःख लाग्दो कुरा, विडम्बनापूर्वक लज्जास्पद तरिकाले भन्नु परिरहेको छ। त्यो बेला के भएको रहेछ थाहा छ? मान्छेलाई कुट्नेसम्म भएको रहेछ, सांसदले सांसदलाई कुटेको होइन, चिथोरेको, हात टोकेको, मर्यादा पालकमाथि नै अब भनौँ न कुर्सीमाथि नै चढेको, त्यस्ता त्यस्ता घटनाहरू हुँदै गर्दाखेरि होइन, हामी सभ्य नै छौँ, हाम्रो सभ्य शैलीमा नै छ।
अनि त ती हेरी तपाईँहरू सभ्य, हामी सभ्य छौँ होइन भन्नु खोज्नुभयो।
यो एउटा साङ्केतिक विरोध हो। साङ्केतिक विरोधले उहाँहरूलाई यति धेरै किन बोलिरहेको छ होइन? आम नेपाली जनताले यो बुझ्न जरुरी छ है। अब उहाँहरूले कतै न कतै अराजकताको छवि हामीमा पनि सरोस् भन्ने चाहनु भएको होला, त्यो हामीमा सर्दैन, किनभने हामी एउटा शैक्षिक तरिकाले बौद्धिक राजनीति गर्न आएका हौँ। र अब हेर्नुहोस् न, हामीले आज रिबन लगाएर आएका थियौँ, मानव तस्करको विरुद्धमा आवाज उठाउँदै गर्दा आज सदनै चलेन। 30 मिनटको लागि स्थगन भएको, कसै कोही सांसदले उठेर हामीलाई अमर्यादित पोसाक लाएर आयो भनिदिनु भयो। त्यस्तो गम्भीर आरोप हामीमाथि लगाइयो, संसदबाटै निष्कासन गर्नुपर्छ भन्ने किसिमको आरोप लाग्दै गर्दा सभामुखज्यूले बाध्य भएर 30 मिनटको लागि स्थगन गर्नुभएको संसद बैठक आज चलेको छैन, भोलि पनि चल्दैन रे, एकैचोटि पर्सीको लागि सूचना टाँस हुँदैछ।
अब जस्तो नि अब तपाईँहरू पनि एउटा अन्तिममा जस्तो तपाईँहरू पनि चाहिँ नि संसद चल्न दिने उसमा हुनुहुँदैन, त्यो चाहिँ नि तपाईँहरूको मनोभाव नै छैन संसद चल्न दिने, सत्तापक्ष पेलेर लगेको लगै छ, रिजल्ट त केही निस्कने भयो नि होइन, यत्तिको यत्तिकै रहने भयो।
होइन, यो त गलत भइरहेको हो नि होइन, यो गलत भइरहेको छ नि। जुन ढङ्गले संसद चलाइरहेको छ, दुई तिहाईले आफ्नो दम्बमा दादागिरी देखाएर चलाइरहेको छ नि त। आम नागरिकको हेर्नुहोस् न, हजारौँ लाखौँ जनताहरू जो यसो मानव तस्करी यो प्रकरणमा मुछिएका छन् नि, परेका छन् नि, पीडित भएका छन् नि, दोषीको रूपमा होइन, पीडितको रूपमा होइन, उहाँहरूको न्यायको लागि हामी बोल्दै गर्दा संसदले त्यो आवाज सुन्दैन भने यो संसद कसको हो त? कसको हो? जनताको संसद होइन यो। मैले यति भन्न चाहेँ। हस्, नमस्कार।
काङ्ग्रेससँग उहाँहरूले चिच्याएको हो र?
गृहमन्त्री त काङ्ग्रेसकै हुनुहुन्छ।
होइन। गृहमन्त्रीको बारेमा हो भने त गृहमन्त्रीले जवाब दिइसक्नु भएको छ। कुनै एउटा संवैधानिक निकायले गरेको छानबिनमाथि संसदले हस्तक्षेप गर्न थाल्यो भने संवैधानिक निकायको औचित्य कहाँ पुग्ने हो? त्यतातिर मेरो धेरै क्वेसन छैन, त्यसैमा त्यसको जवाब काफी होला भन्ने हो। उहाँहरूले बारम्बार कुरा ल्याउनुहुन्छ। रवि लामिछानेको बेला चाहिँ तपाईँहरू बुरुकुरु उफ्रिनुभयो नि। रवि लामिछानेको संवैधानिक निकायले छानबिन गरेको होइन, पुलिसले छानबिन गरेको थियो, सिआइबीले छानबिन गरेको थियो, उजुरी परेको थियो। गृहमन्त्रीको बारेमा जुन दिनसम्म उहाँहरूले भन्नुभयो त्यो बारेमा उजुरी आएको मलाई जानकारी छैन। र हामी संवैधानिक निकायले पूर्व प्रधानमन्त्रीले त मुद्दा चलाउन सक्यो भने गलत गरेको छ भने जसलाई पनि छ त्यो स्वतन्त्र छ, निष्पक्ष छ, छानबिन गर्ने अधिकार छ।
जस्तो मान्यज्यू, निजामती र नागरिकता विधेयक छ अहिले संसदमा, आज पनि गर्नुपर्ने थियो। हिजोसम्म संसद चल्यो, आज बिहानै प्रधानमन्त्रीज्यू आउनुभयो, रासपाहरू चाहिँ अगाडि थिए, सभामुखले एकचोटि पनि बस्नका लागि अनुरोध गर्नु भएन, बैठक डिसमिस गराइयो।
अब सदन कसरी चलाउने भन्ने कुरा सभामुखज्यूको भर पर्ने कुरा हो। अलिकता छलफल गरेर चलाउँदा झन् राम्रो हो, विरोधका स्वरहरू नसुन्नु भन्नु झन् राम्रो हो। अब विरोधका बिचभन्दा केही संवाद गरेर अगाडि बढ्दा राम्रो हुन्छ भन्ने होला। नागरिकता विधेयक धेरै वर्ष पछाडि धेरै नेपाली नागरिकहरू नागरिकविहीन अवस्थामा छन्। आमाका नाउँबाट नागरिकता पाउने विधेयक हामीले ल्याएका छौँ। जसले आमा र देशलाई माया गर्न सक्दैन त्यो देशको सपुत हुन सक्दैन भन्ने हामीलाई लागेर नै आमाका नाउँबाट नागरिकता दिने विधेयक ल्याएका छौँ। त्यो सँगसँगै एनआरएन र ब्रिटिस गोर्खाको बारेमा एउटा विधेयक ल्याएर तिनीहरूलाई पनि एनआरएनलाई राजनीति बाहेकको अधिकार दिने, ब्रिटिस गोर्खावालाहरूलाई चाहिँ तपाईँको नेपालका नागरिक नेपाल नै हुने व्यवस्था चाहिएको बेला दिने गरी हामीले एउटा अर्को विधेयक पनि ल्याउने प्रावधान गरेका छौँ। यो विधेयक आज कार्यसूचीमा थियो तर संसद बसेन, आगामी कार्यसूचीमा रहला।
जस्तो कुलिङ पिरियडले कतिको दबाब अहिलेसम्म पनि के छ त्यसको पनि हो कि भन्छन् आजको बैठक।
अब तपाईँहरूले देख्ने त्यसको त तपाईँहरूले देख्नु भएको छ। कुलिङ पिरियडको सन्दर्भमा मुख्य सचिवदेखि धेरै मान्छेहरू प्रधानमन्त्रीकामा, मैले पनि समाचारबाट देखेँ, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, सभामुख, राष्ट्रिय सभाको अध्यक्षतिर कुदेको देखेको थिएँ। त्यो कुद्ने ठाउँ त्यो थिएन। समितिमा आएर आफ्ना कुराहरू राख्दा हुन्थ्यो। समितिले सर्वसम्मत निर्णय गरेको छ, त्यो खोइ यताउति हुने सम्भावना देख्दिनँ।
अनि स्वागत छ। राजसभाले त्यत्रो चिच्याएको कराइरहेछ, कस्तो नसुन्नु भयो तपाईँहरूले?
नसुन्ने भन्ने कुरा होइन, सबै कुरा सुनिया छ।
चलाएको चलाइ हुनुहुन्छ संसद।
समिति गठन हुँदैछ, सरकारले समिति बनाउँदैछ, यसको छानबिन गर्दैछ, छानबिन अध्ययन गर्दैछ र यो गर्नको लागि केही समय लाग्छ र त्यो समयसम्म धैर्यता र प्रतीक्षा गर्नु पर्यो। होइन त्यसलाई नै न्यु बनाएर इस्यु बनाएर कसैले चाहिँ आफ्नो मकसद साध्छु भनेको छ भने त्यो कुरा काङ्ग्रेसको लागि र सरकारको लागि सही हुँदैन।
हेर्नु, हिजो आफू प्रतिपक्षमा हुँदाखेरि अहिलेका गृहमन्त्री रमेश लेखक राजसभालाई बडोसँग नैतिकताको पाठ सिकाउनुहुन्थ्यो, तर आज उहाँमाथि नैतिक प्रश्न उठ्दाखेरि
अब भइगयो, धन्यवाद, धन्यवाद। अब धन्यवाद। होइन, नैतिकताका कुरा गर्ने हो भने नैतिकता धेरै कुराहरू छन्। अहिले पनि रासोपाको अध्यक्ष, पार्टी सभापति निर्वाचन आयोगमा रवि लामिछाने नै हुनुहुन्छ र संसदीय दलमा संसदको सदस्य पनि नभएको व्यक्ति संसदीय दलको नेता हुनुहुन्छ। यहाँको अभिलेखले पनि त्यही भन्छ। त्यसको लागि चाहिँ यो किन यसो गरेको तपाईँहरूको चाहिँ भनेर एकचोटि रासोपालाई सोध्नु।
भनेको नेपाली कङ्ग्रेसलाई रासोपाले संसद के अरे।